यहाँ हेर्नुहोस्, हामीसँग चाहिँ यो बी ग्रेडको क्यारेटहरू चाहिँ यहाँ टन्न मात्रामा यति यहाँ लागेको छ। हाम्रो दाइले अझ एक क्यारेट अझ त्यसमा एड गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् तल टन्न मात्रामा एकदम पेटीहरू तल लागेको छ। यो स्याउ प्याकिङमा चाहिँ के कस्तो स्यालेरी छ भनेर चाहिँ सोध्नु भएको थियो। यतातिर चाहिँ यो स्यालेरी हिसाब चाहिँ हुँदैन। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज पनि हल्का मौसम चाहिँ अहिले चाहिँ सफा भएको छ। आजभोलि चाहिँ रुटिन यता राति पानी पर्ने अनि दिउँसोतिर सफा हुने रुटिन चाहिँ यतातिर चलेको छ। त्यही भएर चाहिँ राति पानी परेको थियो, अहिले चाहिँ हल्का सफा भएको छ। दिनमा चाहिँ आज सफा रहन्छ होला मौसम चाहिँ। बाहिरको काम पनि मजाले चल्छ होला आज चाहिँ। हामीसँग चाहिँ टन्नै मात्रामा पारी साइडमा चाहिँ हिजोकै क्यारेटहरू थुप्रै आएको छ। ती क्यारेटहरूलाई प्याकिङ गर्नु छ, ग्रेडिङ गर्नु छ, थुप्रै काम आज पनि हाम्रो साइडमा छँदैछ। म यहाँहरूलाई अगाडि के कस्तो कामहरू हुनेछ त्यो सबै देखाउनेछु। अब जाउँ साइडतिर, म वहीँ यहाँहरूलाई भेट्नेछु। यतिखेर चाहिँ म यो काम गर्ने गोदामतिर आइसकेको छु। यहाँ हाम्रो पछाडि दाइ चाहिँ बिहानै आइसक्नु भएको छ। दाइ आरामै छन् चाहिँ? दाइ चाहिँ हाम्रो बिहानै आउनुहुन्छ, एकदमै आफ्नो ड्युटीको एकदम इमान्दार दाइ हुनुहुन्छ हाम्रो। ल भित्रको देखाउँ है। यहाँ चाहिँ ग्रेडिङ भइरहेको छ। यो क्यारेटहरू जो बचेको थियो त्यो चाहिँ उहाँले गर्नुहुन्छ। यो चाहिँ हेर्नुहोस्,
9 का लाट डिब्बा वाला, डिब्बा वाला 9 का लाट,
यो चाहिँ पर क्यारेट 300 को दरले चाहिँ बिक्रिरहेको छ। यहाँ चाहिँ बोरी हेर्नुहोस्, यो हिजोको बोरी चाहिँ गइसकेको थियो, आज चाहिँ यो छुट्टै बोरी चाहिँ यहाँ भरेर दाइहरूले लगाउनु भएको छ। अनि यता चाहिँ हाम्रो यो टन्न पेटीहरू पनि यता भरेर चाहिँ यता लगाइएको छ। साइडमा चाहिँ हामीसँग खेतबाट थुप्रै क्यारेटहरू आएको छ। यहाँ चाहिँ हेर्नुहोस्, यता चाहिँ हाम्रो मसिन अहिले चाहिँ स्टार्ट भएको छैन। यहाँ चाहिँ हिजोको त्यो बी ग्रेडहरू टन्न मात्रामा चाहिँ यता आएको छ। यता चाहिँ माल भर्नको लागि चाहिँ यहाँ एकदमै जग्गाहरू सफा गरेर चाहिँ रेडी गरेर राख्नु भएको छ। यहाँ चाहिँ हाम्रो भान्जा दाई प्रकाश भाइ चाहिँ बस्नु भएको छ। पेटीहरू चाहिँ उता टन्न मात्रामा लागेको छ आज चाहिँ। अब चाहिँ हामीहरूले त्यो सिलेक्टेड माललाई ग्रेड गर्नेछौँ, त्यसको प्याकिङ गर्नेछौँ। के कस्तो हुनेछ म यहाँहरूलाई अगाडि देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हाम्रो दाई पेटीहरू पनि लिएर आइसक्नुभयो। अब चाहिँ हामीहरू त्यो सिलेक्टेड माललाई ग्रेडिङ गर्नेछौँ। के कस्तो हुनेछ म यहाँहरूलाई एकछिनमा देखाउँछु। यहाँ चाहिँ हाम्रो दाई यो डिपो जानेको लागि जो बोरी छ यसलाई चाहिँ यहाँ सिल्दै हुनुहुन्छ। यसलाई चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ। यो चाहिँ अब केही काम छैन यसको चाहिँ, यो सरकारी डिपो जानको लागि चाहिँ यो माल यता आइसकेको छ। जो उहाँहरूलाई काम लाग्ने थियो त्यो चाहिँ उहाँहरूले ल्याइसक्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो भाइ रमेश अनि हाम्रो दाई चाहिँ खेतबाट क्यारेटहरू पनि लिएर आइसक्नुभयो। पानी परेको हुनाले चाहिँ दानाहरू चाहिँ एकदम चिसो छ यसमा चाहिँ। यहाँ चाहिँ उहाँहरूले सबै क्यारेटहरू चाहिँ भरेर चाहिँ सिद्धाइसक्नु भएको छ। यता चाहिँ हाम्रो भाइ आइयो है, खेतबाट आइयो है। बाटो कस्तो छ?
एकदम राम्रो छ।
बाटो राम्रो छ? गिल्लो भएको छ? हामीहरू चाहिँ अब यो ग्रेडिङ गर्नेछौँ। यहाँ चाहिँ यो मसिन लाइट चाहिँ जलाइदिउँ। यसलाई चाहिँ रेडी गरौँ। यहाँ यो चाहिँ हेर्नुहोस्, माल चाहिँ यस्तो छ। हिजो पनि मैले यहाँहरूलाई देखाएको थिएँ। यसमा चाहिँ यो हल्का दागहरू चाहिँ धेरै आइरहेको छ। यसपालिको रोयलको स्याउ चाहिँ त्यति राम्रो छैन, हल्का जलेको छ। पानी धेरै पर्देको हुनाले चाहिँ पातहरू चाहिँ एकदम केही पनि रहन पाएन। त्यही भएर चाहिँ यसमा हेर्नुहोस् हल्का यस्तो जलेर चाहिँ यो सनबर्न भएको छ, एकदम घामले जलाइदिएको छ एकदम। हेर्नुहोस् यो घामले जलायो भने चाहिँ एकदमै यो माल चाहिँ एकदम फिक्का हुने गर्छ। हेर्नुहोस् एकदमै नराम्रो देखेको छ। यस्ता मालहरू चाहिँ एकदमै दागी बिग्रेडमा चाहिँ जान्छ यो चाहिँ। अनि राम्रो राम्रो खालका यस्ता खालका दानाहरू चाहिँ हामी चलाइरहेका छौँ। हरियो पनि छ, लेस कलर पनि छ। कलरहरू त्यति राम्रोसँग आउन पाएको छैन। पानी चाहिँ धेरै परिदिएको हुनाले चाहिँ यसपालि चाहिँ रोयलको स्याउ चाहिँ त्यति राम्रो हुन सकेन। स्पर चाहिँ एकदमै बेस्ट थियो, हामीले यहाँहरूलाई पहिला भरेर पनि देखायौँ। अहिले चाहिँ म यो ग्रेडिङ गर्दैछु। हाम्रो दाईहरू चाहिँ अहिले पेटी ढुलानमा जानुभएको छ, खाली पेटीहरू ल्याउँदै हुनुहुन्छ पारी साइडबाट। दाईहरू आइसकेपछि, भान्जाहरू आइसकेपछि भान्जाहरूले ग्रेडिङ कन्टिन्यू गर्नुहुनेछ। अनि दाईले चाहिँ उता हाम्रो यो माल उठाउने काम पनि सुरु गर्नुहुनेछ।
त्यतिन्जेल म यो ग्रेडिङ गर्दैछु, भेट्छु म यहाँहरूलाई केही समयपछि। यतिखेर चाहिँ हामीहरूले धेरै जसो क्यारेटहरू चाहिँ ग्रेड गरेर उता लगाइसकेका छौँ। अब चाहिँ अगाडिको ग्रेडिङ चाहिँ यहाँ हाम्रो दुवैजना भान्जाहरूले गर्नुहुनेछ। यता चाहिँ हाम्रो दाइले चाहिँ यहाँ टोक्री उठाउने काम चाहिँ गरिरहनु भएको छ। हाम्रो दाइले चाहिँ यहाँ चाहिँ हाम्रो थुप्रै माल चाहिँ यता हामीहरूले ग्रेड गरेर यता दिइसकेका छौँ। दाइको काम चाहिँ टोक्रीमा छँदैछ। यहाँ चाहिँ प्रकाश भाइ ओपन भर्दै हुनुहुन्छ, हाम्रो दाइले चाहिँ 200 भर्दै हुनुहुन्छ। अनि यता सरको चाहिँ यहाँ 175 एक्स्ट्रा स्मल भर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ स्मल चाहिँ भान्जाले भर्दै हुनुहुन्छ। यता चाहिँ मिडियम अनि लार्ज दाना चाहिँ आज पनि एकदमै ठुलो साइजमा आइरहेको छ। राम्रो साइज आज पनि देखाइरहेको छ। अब चाहिँ म पनि यहाँ प्याकिङमा जाँदैछु। पेटीहरू चाहिँ के कस्तो हुनेछ त्यो म यहाँ लगाएर देखाउने छु। एकजना हाम्रो साथीले चाहिँ कमेन्ट गरेर सोध्नु भएको थियो कि यो शिमलातिर यो स्याउ प्याकिङमा चाहिँ के कस्तो स्यालेरी छ भनेर चाहिँ सोध्नु भएको थियो। यतातिर चाहिँ यो स्यालेरी हिसाब चाहिँ हुँदैन, सायद उता विदेशतिर चाहिँ स्यालेरीको काम भएको हुनाले चाहिँ सोध्नु भएको होला। ठिकै छ, तर हामीहरू चाहिँ यहाँ स्यालेरीको हिसाबले चाहिँ काम गर्दैनौँ। हामीहरूको चाहिँ पर डेको हिसाबले चाहिँ काम भइरहेको छ। यो प्याकिङको काम चाहिँ हामीहरूले पर डे हिसाबले चाहिँ प्याकिङ गर्छौँ। पर डे हामीहरूलाई चाहिँ 650को दरले चाहिँ हामीहरूले चाहिँ यहाँ पर डेको हिसाबले चाहिँ हामीले काम गर्छौँ। अनि त्यसलाई चाहिँ यहाँले आफै जोडिदिनुहोस्। 30 दिन काम गऱ्यो भने चाहिँ 19,500 चाहिँ हाम्रो हुन जान्छ। त्यसरी नै स्यालेरी यहाँले बुझ्दाखेरि बुझ्न सक्नुहुन्छ। यहाँ काम गर्ने तरिका चाहिँ त्यही हो, स्यालेरीमा चाहिँ यहाँ काम हुँदैन। यहाँ चाहिँ पर डे हिसाबले चाहिँ जति पनि काम हो यहाँ चाहिँ पर डे हिसाबले हुने गर्छ। त्यही भएर यो पनि पर डे हिसाबले नै यहाँ हामीले प्याकिङ गर्छौँ। भित्र प्याकिङको कामको पैसा चाहिँ त्यति नै बन्छ। यहाँहरूलाई चाहिँ मैले जानकारी गराइदिएको छु, तर म प्रायः भिडियोमा म भनिरहेको हुन्छु, यहाँहरूलाई सायद फुल भिडियो हेर्नु हुँदैन होला, त्यही भएर सोध्नु भएको थियो। ठिकै छ, धेरै खुसी लाग्यो यहाँले चाहिँ कमेन्ट गरेर सोध्नुभयो। यस्तै प्रकारका कमेन्टहरू गरेर सोध्नुहोस्, म हरेक कमेन्टको रिप्लाई चाहिँ म उतै दिइरहेको हुन्छु। तर आज चाहिँ म भिडियो बनाएर यहाँलाई चाहिँ स्पेसली जानकारी दिइरहेको छु। धेरैजसो मान्छेहरूको हाम्रो साथीभाइहरूको चाहिँ जिज्ञासा हुनसक्छ कि स्यालेरीहरू के कस्तो होला भन्ने चाहिँ उहाँहरूको बुझाइ हुनसक्छ। त्यही भएर चाहिँ म यहाँहरूलाई आज विस्तार रूपमा चाहिँ यहाँ भनिदिएको छु। ठिकै छ, यहाँले चाहिँ थाहा पाइसक्नुभयो होला। अब चाहिँ म पेटी प्याकिङमा जाँदैछु। पेटी चाहिँ के कस्तो बन्नेछ म यहाँहरूलाई अगाडि देखाउनेछु। माल चाहिँ उही साउको हो, एकदमै मोटो, एकदम राम्रो दाना आइरहेको छ। हिजो मैले यहाँहरूलाई देखाएको थिएँ, दाना एकदम केजी केजीका ठुलो ठुलो दानाहरू एकदम आएको थियो। पेटी भर्नमा चाहिँ एकदम राम्रो भएको थियो। ठिक छ, म आज मिडियम भर्दैछु, देखाउँछु म यहाँहरूलाई के कस्तो बन्नेछ। हेरौँ एकैछिनमा पेटीहरू के कस्तो बनेर तयार हुनेछ। यो चाहिँ हेर्नुहोस्, मैले यहाँ फर्स्ट लेयर चाहिँ भरेर रेडी गरेको छु। यो चाहिँ यस्तो देखाइरहेको छ। यसमा यहाँले हेर्न सक्नुहुन्छ हल्का लेस कलर, रेस्टिङ त प्रायः सबै दानामा चाहिँ छ। हल्का दाग भएको यस्तो हेर्नुहोस्, हल्का लेस अनि हल्का दाग जस्तो मैले आसमा फिट गर्नेको कोसिस गरेको छु, एडजस्ट गरेको छु। उपर चाहिँ अलि राम्रो बनाउने छु। यहाँहरूलाई देखाउँछु म चौथो र पाँचौँ लेयर के कस्तो हुनेछ। यो चाहिँ हेर्नुहोस्, मैले चौथो लेयर चाहिँ यहाँ भरेर तयार पारेको छु। यसमा चाहिँ कलर एक नाचको बराबर कलर चाहिँ को दाना चाहिँ लगाएको छु, तर हल्का यसमा हेर्नुहोस् रेस्टिङ पनि छ, यो दागहरू छ, यस्तै मिक्स चाहिँ यसमा चलाएको छु। पाँचौँ लगाएर म यहाँलाई देखाउँछु के कस्तो देखाउने छ। यहाँ चाहिँ हेर्नुहोस्, मैले यो फुल पेटी भरेर कम्प्लिट गरेको छु। यो बेस्ट क्वालिटी स्टिकर पनि लगाएर मैले यहाँहरूलाई देखाइरहेको छु। यो पनि हल्का रेस्टिङ, हल्का दाग भएको चाहिँ दाना चाहिँ मैले राखेको छु, तर कलर चाहिँ एकदम बराबर लगाएको छु। यसरी नै यसलाई प्याक गरेर मैले तयार पारेको छु। अब चाहिँ यसलाई यसरी ढक्कन लगाएर यो चाहिँ अब मन्डीमा बिक्नको लागि रेडी भइसकेको छ। उता चाहिँ हाम्रो दाई भान्जाहरूले चाहिँ भरेर चाहिँ उता पेटी लगाइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो पुरै ग्रुप चाहिँ एकदम लाइन वाइज चाहिँ बसेर एकदमै पेटी प्याकिङ गर्दै हुनुहुन्छ। आज चाहिँ हामीहरूसँग यही पेटी प्याकिङ गर्नुपर्ने छ। सिलेक्टेड मालहरू आइरहेको छ। यसलाई प्याकिङ गर्ने, स्ट्यापिङ गर्ने, साँझ एक गाडी चाहिँ चण्डीगढको लागि लोड हुनेछ। हिजोको पेटी पनि यता टन्न मात्रामा पछाडि लागेको छ। यसलाई पेटी प्याकिङ गरेर साँझ चाहिँ एक गाडी लोड हुनेछ। म यहाँहरूलाई अगाडि के कसो हुनेछ म कन्टिन्यू देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयपछि। यतिखेर चाहिँ हामीहरूले धेरैजसो पेटीहरू चाहिँ प्याकिङ गरेर उता लगाइसकेका छौँ। अब चाहिँ भान्जाहरू यता स्ट्यापिङ गर्दै हुनुहुन्छ। यो माल चाहिँ अहिले चण्डीगढको लागि लोड हुने भएको हुनाले चाहिँ अहिले चाहिँ यहाँ भान्जाहरू दाई मिलेर चाहिँ यसलाई स्ट्यापिङ गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीहरूले पेटी लगाइसकेका छौँ। साँझ पिकअपमा चाहिँ 121 पेटी चाहिँ जानेछ। यो चाहिँ केही पेटीहरू चाहिँ हामीले हिजै स्ट्यापिङ गरेर यता लगाइसकेका छौँ र केही पेटीहरू चाहिँ अहिले भरेर यहाँ तयार भएको छ। भान्जा र दाईहरूले मिलेर चाहिँ उहाँ स्ट्यापिङ गरेर उता लगाउँदै हुनुहुन्छ। हामीसँग चाहिँ माल थुप्रै छ अहिले, लार्ज यता छँदैछ, मिडियम यहाँ थुप्रै छ, स्मल छँदैछ, अनि उता एक्स्ट्रा स्मल 200। हाम्रो प्रकाश भाइ भने चाहिँ हल्का रहेको छ। सानो माल बारिक माल चाहिँ आज कम आएको हुनाले चाहिँ प्रकाश भाइसँग चाहिँ लगभग अब 1-2 पेटी जतिको माल छ। हामीहरूसँग चाहिँ टन्नै मात्रामा अहिले चाहिँ मालहरू छँदैछ। उताको क्यारेट चाहिँ हामीले ग्रेड गरेर सिधाइसक्यौँ। अझै खेतबाट 101 जति क्यारेट जति अझ आउने बाँकी छ। त्यो चाहिँ गाडीमा लोड भएर आउने हो। त्यो आएपछि चाहिँ त्यसको ग्रेडिङ प्याकिङ हुनेछ। अहिले चाहिँ हामीहरू प्याकिङमा व्यस्त छौँ। भेट्छु म यहाँहरूलाई केही समयपछि। यतिखेर चाहिँ दिउँसोको 12 बजिसकेको छ अनि हामीले त्यो सिलेक्टेड मालको जति पनि ग्रेडिङ भएको थियो त्यसलाई चाहिँ लगभग हामीले प्याकिङ गरेर सिधाइसकेका छौँ। त्यहाँ चाहिँ म लार्ज भर्दै थिएँ। अहिले चाहिँ सरले आफ्नो यो 75 निप्टाएर चाहिँ यहाँ मिडियम भर्दै हुनुहुन्छ। हाम्रो दाइ पनि यहाँ त लाग्नु भएको छ। स्मलको चाहिँ यहाँ यति मात्रामा बचेको छ, 75 कम्प्लिट छ, 200 हामीसँग कम्प्लिट छ। अनि त्यहाँ चाहिँ ओपन हाम्रो प्रकाश भाइले कम्प्लिट गरेर बस्नु भएको छ। यहाँ चाहिँ केही पेटीहरू चाहिँ यहाँ छ अनि बाँकी पेटीहरू चाहिँ हामीहरूले त्यहाँ स्ट्यापिङ गरेर उता लगाइसकेको छ। 121 पेटीको लट चाहिँ त्यहाँ छ। यो चाहिँ साँझ चण्डीगढ लोड हुने हो, त्यही भएर चाहिँ त्यसलाई स्ट्यापिङ गरेर हामीले उता लगाइसकेका छौँ। अब चाहिँ हामीहरू लन्च ब्रेकतिर जाँदैछौँ। थुप्रै क्यारेटहरू अहिले बगैँचाबाट आउने बाँकी छ। म लन्च ब्रेकपछि यहाँहरूलाई त्यो ग्रेडिङ प्याकिङ के कसो हुनेछ त्यो देखाउनेछु। भेट्छु म यहाँहरूलाई लन्च ब्रेकपछि। यतिखेर चाहिँ दिउँसोको 2 बजिसकेको छ अनि हामीहरू चाहिँ लन्च ब्रेक गरेर पनि काममा वापस आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो दाइ प्याकिङमा बसिसक्नु भएको छ। हाम्रो सर पनि उता प्याकिङको तयारी गर्दै हुनुहुन्छ। हाम्रो प्रकाश भाइ अनि हाम्रो भान्जा अनि आज हाम्रो भाउजू चाहिँ खेतबाट सबै स्याउहरू टिपाएर चाहिँ यहाँ आइसक्नु भएको छ। भाबीजी कैसे?
गुड, आप सुनाओ, ठीक ठाक?
बढ़िया है, हम ठीक है जी, बढ़िया है, बढ़िया है जी।
बढ़िया है, वेरी गुड। बहुत अच्छे व्लॉग्स हैं आपके, मजा आ रहा है देख करके। ज़्यादा से ज़्यादा like share comment करें, सब्सक्राइब करें चैनल को।
Thank you, thank you, thank you.
Okay.
यहाँ चाहिँ त्यो पेटीहरू चाहिँ अघि नै मैले देखाएको थिएँ। यहाँ चाहिँ पेटीहरू टन्न भइसकेको छ। उहाँहरू चाहिँ अब खेततिर जाँदै हुनुहुन्छ, यसो लन्च ब्रेक गरेर चाहिँ उहाँहरू पनि अब काममा जाँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बादराम भाइ एकदमै रिसाएको अवस्थामा देखिरहेको छु। बादराम भाइ किन हो यसरी रिसाएको? भाइ
रिसाइ छैन।
रिसाएको छैन, यसो त हाम्रो प्रिय भाइ हुन् बादराम। यहाँ चाहिँ हाम्रो क्यारेट चाहिँ खेतबाट आइसकेको छ। यो चाहिँ 100 भन्दा माथि क्यारेट चाहिँ आइसकेको छ। यो चाहिँ अब यो 100को चाहिँ लास्टै माल हो। उहाँ भाउजूको यो माल आइरहेको छ। यो चाहिँ अब उहाँको लास्टै हो। यो वर्षको चाहिँ यो हामीले प्याकिङ गरिसक्यौँ भने उहाँको माल चाहिँ सिद्धिन्छ। यता चाहिँ हामीहरूको यो बी ग्रेड चाहिँ टन्न मात्रामा चाहिँ यहाँ लागिसकेको छ। थुप्रै आएको छ। यो पनि बी ग्रेड पनि एकदम क्यारेटहरू चाहिँ टन्न छ। यता चाहिँ हाम्रो दाइ दानाहरू उठाउँदै हुनुहुन्छ। उहाँ चाहिँ भान्जाहरू ग्रेडिङ गर्दै हुनुहुन्छ। अब चाहिँ हामीहरू प्याकिङमा बस्दैछौँ। के कस्तो अगाडि हुनेछ म यहाँहरूलाई सबै कन्टिन्यू यहाँहरू देखाउनेछु। भेट्छु म यहाँहरूलाई के समयपछि। यहाँ चाहिँ हाम्रो दाईहरूले चाहिँ यो 121 पेटीको लोडिङ पनि गरेर लगभग सिधाइसक्नु भएको छ। अब केही मात्रामा चाहिँ यहाँ पेटीहरू बचेको छ। हाम्रो दाईहरूले पनि एकदम जोड दिनुभएको छ। भाइ चाहिँ उता लगेर गइजानु भएको छ। यहाँ दाईले चाहिँ 3 पेटी लगाइरहनु भएको छ। हामीसँग पनि प्याकिङ एकदमै ठुलो माल आइरहेको छ। मैले यहाँबाट लार्जको 10 पेटी जति भरेर उता राखिसकेको छु। दाईले पनि मिडियम त्यस्तै राख्नु भएको छ, भान्जाले पनि स्मल यस्तै भरिरहनु भएको छ। सरसँग पनि धेरै माल आइरहेको छ। आज चाहिँ मजा भनेको हाम्रो प्रकाश भाइको हो।
केही पनि माल छैन। एकदम रमाइलो भइरहेछ, रमाइलो भइरहेछ प्रकाश भाइ।
दुईटा छैन छु ओपन अनि 200को।
एकदमै रमाइलो हाम्रो प्रकाश भाइ। अनि यता चाहिँ थुप्रै पेटीहरू चाहिँ हामीले भरेर लगाइसकेका छौँ। साइज चाहिँ एकदमै दामी आइरहेको छ, मोटो मोटो दानाहरू आइरहेको छ। त्यही भएर चाहिँ पेटीहरू चाहिँ एकदमै छिटो भरिरहेको छ। अनि पेटीहरू चाहिँ क्वान्टिटीमा ज्यादा आइरहेको छ। साइज राम्रो आयो भने पेटीहरू आफै नै बढ्ने गर्छ। यहाँ हेर्नुहोस्, आज चाहिँ ओपनको टोक्रा एकदमै कम छ। दाइ माल एकदम मोटो आइरहेछ होइन?
एकदम मोटो आइरहेछ।
ओपन कतिको आइरहेछ? कम आइरहेछ होइन? यहाँ हेर्नुहोस्, ओपनको टोक्रा दाइसँग एकदमै छैन। 200को चाहिँ हल्का भरेर राख्नु भएको छ। अनि यहाँ हेर्नुहोस्, लार चाहिँ दाइसँग एकदम भरेर राखेको छ। उहाँ चाहिँ हाम्रो भान्जाहरू ग्रेडिङ गरिरहनु भएको छ। हामीसँग बी ग्रेड पनि थुप्रै आइसकेको छ। अब खेतबाट आएको सिलेक्टेड माल चाहिँ हामीसँग केही मात्रामा छ। यसलाई चाहिँ हामीहरूले ग्रेडिङ गरिसकेर त्यसपछि चाहिँ हामीहरूले यसलाई प्याकिङ गरी सिधाएर चाहिँ हामीहरूले बी ग्रेडको ग्रेडिङ प्याकिङ गर्नेछौँ। काम थुप्रै छ आज पनि, म भेट्छु यहाँहरूलाई केही समयपछि। अहिले चाहिँ साँझको 5 बजिसकेको छ। अनि हामीले चाहिँ त्यो सिलेक्टेड माल पनि जम्मै प्याकिङ गरेर सिधाइसकेका छौँ। यो मेरो पछाडि हेर्नुहोस्, टन्न मात्रामा पेटी लागेको छ। यहाँ चाहिँ हाम्रो भान्जा लास्ट पेटी भर्दै हुनुहुन्छ उहाँले चाहिँ। यता चाहिँ हाम्रो एकदम यो वाला साइड चाहिँ एकदमै खाली भइसकेको छ। पेटीहरू चाहिँ यहाँ थुप्रै मात्रामा यता लागेको छ। यहाँ हेर्नुहोस्। अनि यहाँबाट चाहिँ जम्मै त्यो 121 पेटी चाहिँ यहाँबाट लोड भएर गइसकेको छ। त्यो चाहिँ चण्डीगढको लागि प्याक भएर गाडी यहाँबाट गइसकेको छ। अब चाहिँ हामीसँग यहाँ टन्न मात्रामा बी ग्रेडका क्यारेटहरू पनि लागेको छ। अनि छुट्टै साउको माल पनि हामीसँग आइरहेको छ। यहाँ हेर्नुहोस्, हामीसँग चाहिँ यो बी ग्रेडको क्यारेटहरू चाहिँ यहाँ टन्न मात्रामा यति यहाँ लागेको छ। हाम्रो दाइले अझ एक क्यारेट अझ त्यसमा एड गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, तल टन्न मात्रामा एकदम पेटीहरू तल लागेको छ। यता चाहिँ छुट्टै साउको माल आइरहेको छ। यहाँ चाहिँ हेर्नमा थोडा केही माल चाहिँ फरक छ, यो चाहिँ हल्का राम्रो छ। यहाँ चाहिँ बी ग्रेड ड्रप जम्मै छ। यसलाई चाहिँ हामीले अहिले मसिनमा ग्रेडिङ गर्नेछौँ। ग्रेडिङमा के कस्तो देखिनेछ म यहाँहरूलाई देखाउने छु। अनि पेटी चाहिँ के कस्तो बन्नेछ त्यो पनि म यहाँहरूलाई अहिले पेटी प्याक गरेर देखाउने छु। साइज एकदम राम्रो छ, तर बी ग्रेडको माल हो। के कस्तो हुनेछ म यहाँहरूलाई अहिले केही छिनपछि यहाँहरूलाई देखाउने छु। अहिले हामीसँग यो एकदम हेर्नुहोस् यहाँ पेटीहरू छ, यसलाई पनि हामीले स्टपिङ गरेर साइड लगाउनु पर्नेछ। त्यस पश्चात चाहिँ हामीहरूले त्यो मालको चाहिँ ग्रेडिङ गर्नेछौँ। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हाम्रो भान्जा अनि दाइले चाहिँ यता स्ट्यापिङ गर्दै हुनुहुन्छ। उता पनि हाम्रो भान्जा प्रकाश भाइ, हाम्रो सर दाइ एकदमै स्ट्यापिङ गरेर पेटीहरू चाहिँ उता लगाइसक्नु भएको छ। यहाँ हामीसँग केही पेटीहरू बचेको छ। यी पेटीहरूलाई स्ट्यापिङ गरेर हामीले सिधाइसकेपछि हामी त्यो बी ग्रेडको ग्रेडिङ गर्नेछौँ। के कस्तो हुनेछ म यहाँहरूलाई देखाउने छु। भेट्छु म यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ हामीहरूले यो पेटी पनि स्ट्यापिङ गरेर यता लगाइसक्यौँ। हामीसँग चाहिँ यहाँ जग्गा एकदमै खाली छ। भान्जा चाहिँ यो ठाउँलाई चाहिँ सफाइ गर्दै हुनुहुन्छ। अब चाहिँ हामीहरूले यता बी ग्रेड छ, यसलाई चाहिँ हामीहरूले अब मसिनमा चलाउनेछौँ। के कस्तो हुनेछ म यहाँहरूलाई अहिले एकछिनमा देखाउने छु। हामीसँग चाहिँ टन्न मात्रामा चाहिँ क्यारेटहरू पनि आएको छ। यो चाहिँ अस्ति प्याक गरेको पेटी हो, यो आजसम्म आज पनि लोड गरेको छैन। साउ चाहिँ हल्का ढिलो छ अलि यसको चाहिँ। यहाँ चाहिँ हेर्नुहोस्, यो छुट्टै साउको माल यहाँ आइरहेको छ। यो साउको चाहिँ यहाँ बी ग्रेड छ। यो चाहिँ थुप्रै ग्रेड चाहिँ यहाँ टन्न लागेको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ यस्तो खालको बी ग्रेड छ। यसलाई चलाउने छौँ हामीहरू चाहिँ अहिले। यो चाहिँ हेर्नुहोस्, यो एकदम उता केही दानाहरू फुटेका छन्, केही यस्तै छ। ठुला ठुलो दानाहरू छ हेर्नुहोस्, एकदमसँग साइज चाहिँ एकदम दामी साइज छ हेर्नुहोस्। यो हल्का यो हेर्नुहोस्, यो घामले चाहिँ बढी यसरी जलाइदिन्छ। यो हेर्नुहोस्, यो घामले चाहिँ जलाएर विपत्तै गरेको छ। म चाहिँ अहिले यो ग्रेडिङमा लागेको छु। प्याकिङमा के कस्तो हुनेछ म यहाँहरूलाई प्याकिङमा भेट्नेछु। यतिखेर चाहिँ हामीहरूले धेरै जस्तो क्रेटहरू चाहिँ ग्रेड गरेर उता लगाइसकेका छौँ। अबको ग्रेड चाहिँ हाम्रो भान्जाले अगाडि कन्टिन्यू गर्नुहुनेछ। यहाँ चाहिँ हेर्नुहोस्, यसको त्यो क्यारेटमा बिक्ने माल चाहिँ यस्तरी आएको छ। हेर्नुहोस् एकदम कुहिएको, यो चाहिँ बोरीमा जान्छ। यस्ता यस्ता हल्का र जो सफा छ त्यो चाहिँ क्यारेटमा बिक्ने छ। हामीसँग चाहिँ टन्न यहाँ चाहिँ क्यारेट लागेको छ। अनि हाम्रो दाइ भाइहरू चाहिँ खेतबाट आइसक्नु भएको छ। और भाइ कान्छ हाम्रो सुरेश भाइ, के छ हालखबर? यहाँ चाहिँ हाम्रो महेश भाइ। हामीसँग चाहिँ यति माल चाहिँ यहाँ आइसकेको छ। हाम्रो प्रकाश भाइले चाहिँ पेटी भरेर चाहिँ यस्तो तयार पार्नु भएको छ। हाम्रो दाइले चाहिँ यहाँ 200 भर्दै हुनुहुन्छ, सरले चाहिँ 75 भर्दै हुनुहुन्छ, अनि यता हाम्रो भान्जा स्मल भर्दै हुनुहुन्छ। यहाँ चाहिँ मिडियम अनि यता चाहिँ लाल साइज आएको छ। म पनि यहाँहरूलाई अब पेटी भरेर देखाउने छु के कस्तो बन्छ। बी ग्रेडको माल हो, क्वालिटी चाहिँ हल्का डाउन छ, जे जस्तो पनि बन्ला। म यहाँहरूलाई पेटी बनाएर देखाउँछु के कस्तो बन्नेछ। यो चाहिँ हेर्नुहोस्, मैले चाहिँ यस्तो भएर चाहिँ तयार पारेको छु। यो चाहिँ हल्का लेस पनि छ, दागी पनि छ। यो हेर्नुहोस् हल्का दाग छ, स्केलहरू छ, लेस कलर छ, जलेको पनि छ, घामले जलेको यता हेर्नुहोस् यहाँ यस्तो हरियो छ। आफ्नो चाहिँ यस्तो लगाएको छु। अनि ओप्रा के कस्तो हुनेछ म यहाँहरूलाई देखाउँछु एकैछिनमा।
है
यहाँ चाहिँ हेर्नुहोस्, मैले चौथा लेयर पनि भरेर तयार गरेको छु। यसमा चाहिँ हल्का राम्रो लगाउनेको कोसिस चाहिँ मैले गरेको छु, तर हेर्नुहोस् यहाँ चाहिँ यो जलेको छ, घामले जलेको सनबर्न भएको छ।
ये वाला ए ग्रेड है वो यार, ये तो अच्छा है बी ग्रेड। एक पेटी भर दे इसकी यार।
यहाँ चाहिँ यस्ता दागहरू पनि लगाएको छु। यो हेर्नुहोस्, यो यहाँ हेर्नुहोस् यो यस्तो गरेको छ।
दाग है।
यसलाई चाहिँ यसरी उल्टा गरेर लगाइदिएको छु।
अब क्या करें, जैसे उसको देनी है डॉक्टर को देनी है, डॉक्टर
उपरबाट हेर्दाखेरि राम्रो देखिन्छ, तर आफ्नो चाहिँ केही न केही डिफेक्ट चाहिँ दानाहरूमा छ। कहीमा ट्याचिङ छ, कसैमा कलर छैन, कसैमा सनबर्न छ, यस्तै छ।
चढ़ जाएगा।
म 5 फुट लेयर लगाएर चाहिँ यहाँहरूलाई फुल पेटी गरेर चाहिँ यहाँहरूलाई देखाउँछु के कस्तो हुनेछ। यो चाहिँ हेर्नुहोस्, मैले फुल पेटी भरेर चाहिँ यसलाई कम्प्लिट गरेको छु। उपर चाहिँ एकदम राम्रो देखाइरहेको छ, तर फर्काएर हेर्दाखेरि चाहिँ दानाहरूमा केही न केही डिफेक्ट चाहिँ पक्कै हुन्छ। उपरबाट चाहिँ एकदम जता जुन साइड राम्रो हुन्छ त्यो साइड चाहिँ मैले एकदम लगाइदिएको छु। हेर्नुहोस् यो हरियो छ, हल्का यो दागहरू पनि यसमा आएको छ, तर उपरबाट चाहिँ राम्रो गर्नेको कोसिस चाहिँ एकदम गरेको छु। यो पेटी चाहिँ फुल भइसकेको छ। यसमा स्टिकरहरू हामीले केही पनि लगाउँदैनौँ। यसलाई चाहिँ यत्तिकै अब प्याक गरिदिने हो। यो चाहिँ मन्डी जानलाई अब रेडी छ। थुप्रै बी ग्रेड छ, त्यसको ग्रेडिङ चलिरहेको छ, साथसाथ हाम्रो प्याकिङ पनि चलिरहेको छ। हामी चाहिँ अब यसलाई केही समयसम्म यसलाई प्याकिङ गर्नेछौँ, त्यसपछि हामीहरू आफ्नो घरतिर जानेछौँ। म भेट्छु यहाँहरूलाई केही समयपछि। त्यतिखेर चाहिँ साँझको 8 बजिसकेको छ। अनि हामीहरूले चाहिँ हल्का केही क्यारेटहरू चाहिँ ग्रेड गरेका थियौँ बी ग्रेडको, अनि त्यसको पेटीहरू चाहिँ प्याकिङ गरेर हामीहरूले उता लगाइसकेका छौँ। यहाँ चाहिँ हाम्रो भान्जा अनि उता प्रकाश भाइ अनि सरहरू सबै मिलेर चाहिँ स्ट्यापिङ गरेर त्यहाँ लगाउँदै हुनुहुन्छ। यो चाहिँ सिलेक्टेड मालको चाहिँ पेटीहरू पनि यता स्ट्यापिङ गरेर यता लागेको छ। बाहिर चाहिँ आज एकदम जोरदार पानी परिरहेको छ। अहिले दिनभरि एकदम सफा थियो, तर साँझ 6-7 बजेबाट पानी एकदम जोरदार तरिकाले परिरहेको छ। हामीहरूले चाहिँ आज जे जस्तो कामहरू थियो त्यो सबै गरेर पनि निप्टाइसकेका छौँ। यसलाई स्ट्यापिङ गरेर अब चाहिँ हामीहरू आफ्नो कोठातिर जानेछौँ। आज चाहिँ जे जस्तो कामहरू थियो त्यो सबै मैले यहाँहरूलाई एउटा विस्तार रूपमा यहाँहरूलाई देखाएको छु। भिडियो चाहिँ के कस्तो लाग्छ यहाँहरूलाई, राम्रो लाग्छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला। केही कमेन्टहरू पनि गर्नुहोला, मिठा मिठा कमेन्ट। यहाँहरूको कमेन्टहरू पढेर चाहिँ एकदम जोस उत्साह जाँगर चाहिँ भर आउँछ। भोलि एउटा नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।